नमस्कार दर्शकबिन, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। आज ग्याल्पो लोसारको अवसरमा देशभर सार्वजनिक बिदा। शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्पो लोसार नयाँ वर्षका रूपमा विभिन्न कार्यक्रम गरी मनाउँदै राष्ट्रपति, प्रधानमन्त्री लगायतद्वारा लोसारको अवसरमा शुभकामना व्यक्त। प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन भएपछि गठबन्धन बलियो भएको बताएका सत्ताधारी दल चुनावी तालमेलको कसरतमा जुटे। आफआफ्नो दलमा छलफल गरेपछि गठबन्धनमा छलफल गरिने सत्तारूढ दलको बैठकको निष्कर्ष। एमसीसीको अनुमोदनको विषयमा विपक्षमा देखिएका नारायण काजी श्रेष्ठ पार्टी अध्यक्ष प्रचण्डको अभिव्यक्तिपछि पार्टीबाट टाढिँदै अनुमोदनको विषयमा असन्तुष्ट देखिएका श्रेष्ठलाई पार्टीबाट अलग नहुन प्रचण्डको आग्रह। पत्रकारहरूको न्यूनतम पारिश्रमिक 24,500 रुपियाँमा 25% बढाउन सरकारलाई सिफारिस। 65 वर्षदेखि माथिका पत्रकारहरूलाई पत्रकार वृत्ति कोष मार्फत अब मासिक भत्ता उपलब्ध गराइने। अब भिजिट भिसामा जान 10 लाख आय र 5 लाख ब्याङ्क खाता हुनुपर्ने अनिवार्य गरिँदै भिजिट भिसामा खाडी मुलुक गएका नागरिकहरू अलपत्र पर्न थालेपछि गृह मन्त्रालयद्वारा गठित कार्यदलद्वारा कार्यविधि परिमार्जित। नेपाल राष्ट्र ब्याङ्कद्वारा आन्तरिक रेमिट्यान्स आप्रवाहमा कडाई। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकम पठाउँदा बढीमा 25,000 रुपियाँसम्म मात्र कारोबार गर्न पाइने व्यवस्था लागू। विदेशबाट नेपालमा पठाउने रेमिटेन्स रकमको सीमा भने यथावत। युक्रेन छाड्न पोल्यान्डको मेडिका सीमामा पुगेका नेपाली फर्केर स्लोभाकियाको सीमातर्फ जाँदै 4 दिनदेखि बस्दा पनि पोल्यान्ड पस्न नसकेपछि उनीहरू स्लोभाकियाको सीमातर्फ गएको दूतावासको भनाई। एसियाली नागरिकप्रति दुर्व्यवहार। गृहमन्त्री बालकृष्ण खाँड र अमेरिकी राजदूत ऱ्यान्डी बेरीबीच भेटवार्ता। प्रतिनिधि सभाबाट अनुमोदन भएको एमसीसीको व्याख्यात्मक घोषणा अमेरिकाले भन्दै आएको विषय भएको बेरीको भनाई। स्थानीय तहको निर्वाचन गराउन 1,18,000 म्यादी प्रहरी चाहिने प्रहरी प्रधान कार्यालयको प्रस्ताव अघि बढ्दै वैशाख 30मा हुने स्थानीय निर्वाचनमा खटिने म्यादी प्रहरीलाई 7 दिनको तालिममा अनुशासन र भीड नियन्त्रणबारे सिकाइने। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट चोरिएका 3 सम्पदा करिब 6.5 महिनाको प्रयासपछि नेपाल फर्काइयो। अमेरिका न्युयोर्क स्थित रहेको 2वटा र तिब्बत हाउस ग्यालरीमा रहेको एउटा मूर्ति र काष्ठकला सोमबार नेपाल ल्याइयो। बागमती प्रदेश सरकारद्वारा चालु आर्थिक वर्ष 2078-79को बजेटमा प्रदेश पूर्वाधार साझेदारी कार्यक्रमको नाममा सांसदको तजबिजमा खर्च सिफारिस। पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत कुल 2 अर्ब 42 करोड रुपियाँ विनियोजन। पोखरामा हाँस र कुखुरामा देखियो बर्ड फ्लू संक्रमण। 200 भन्दा बढी संख्यामा कुखुरा, हाँस र बटाईसहित पक्षीजन्य अन्य पदार्थ पनि नष्ट। अब वैदेशिक रोजगारका लागि ओमान जान PCR परीक्षण गर्नु नपर्ने, मान्यता प्राप्त खोप लगाएको QR code सहितको प्रमाणपत्र भए ओमान प्रवेश गर्न पाइने नेपाली दूतावासको जानकारी। रुसद्वारा पहिलो पटक सैन्य कारवाहीमा मारिने सैनिकको संख्या सार्वजनिक। युक्रेनमा झण्डै आफ्ना 500 रुसी सैनिक मारिएको र 1597 सैनिक घाइते भएको रुसी मन्त्रालयको जानकारी। र सिरियाको उत्तर पश्चिमी क्षेत्रमा लाखौं नागरिकलाई मानवीय सहायताको तत्कालै खाँचो परेको संयुक्त राष्ट्रसंघको भनाई। अधिकांश क्षेत्रहरू द्वन्द्वग्रस्त अवस्थामा रहेको र 90%लाई मानवीय सहायताको खाँचो भएको उल्लेख। आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।